अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका श्रेष्ठ। तपाईंले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मार्फत संसारभरिकै साथ सुनिरहनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बागी उम्मेदवारी फिर्ता लिन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। आज एक अपिल जारी गर्दै सभापति देउवाले पार्टी र गठबन्धनका आधिकारिक उम्मेदवारी विरुद्ध दर्ता भएका बागी उम्मेदवारी फिर्ता लिन आग्रह गर्नुभएको हो। देउवाले निकाल्नु भएको अपिलमा एउटा उम्मेद्वार बन्दा अर्को उत्तिकै योग्य साथीले अवसर नपाएको स्थितिप्रति आफू जानकार रहेको भन्दै पार्टीको विजयका लागि साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी भन्ने उच्चतम भावना राख्न आग्रह गर्नुभएको छ। उहाँले कांग्रेसको एकल उम्मेदवारी भएको पालिका वा सत्ता गठबन्धनको दलहरूसँग तालमेल भएको पालिकामा विजय अभियानलाई त्याग, एकता र समर्पणका साथ सफल बनाउन अपिल गर्नुभएको छ। उहाँले नयाँ संविधानको रक्षा तथा लोकतन्त्रका आधारभूत मूल्य मान्यताको संरक्षण गर्न तथा लोकतन्त्र विरोधी र संविधानलाई कमजोर बनाउन सक्रिय प्रवृत्तिलाई परास्त गर्न कांग्रेससहित पाँच दलले गठबन्धन गरेको बताउनु भएको छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचन 2079 का लागि 88% मतपत्र छापिसकेको बताइएको छ। आयोगले 22 जिल्लामा मतपत्र पठाउने काम समेत सम्पन्न गरिसकेको जनाएको छ। आयोगका अनुसार 22 जिल्लामा 34 लाख थान मतपत्र पठाइएको छ। आयोगले हिजो सुदूरपश्चिममा प्रदेशको कञ्चनपुर, बझाङ, कैलाली, दार्चुला र डडेलधुरामा मतपत्र पठाएको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश 1 को ताप्लेजुङ, पाँचथर र इलाममा पनि मतपत्र पठाइएको छ। पठाइएका मतपत्र केही दिनभित्रै सम्बन्धित पालिकामा पुगिसक्ने उहाँले जानकारी दिनुभयो। वैशाख 13 गते कर्णाली प्रदेशका 10 जिल्ला र सुदूरपश्चिम प्रदेशका 3 गरी 13 जिल्लामा मतपत्र पठाइएको थियो। निर्वाचनका लागि कुल 1 करोड 94 लाख मतपत्र आवश्यक पर्ने अनुमान आयोगले गरेको छ। आयोगले यसअघि नै निर्वाचन सम्बन्धी अन्य सामग्री समेत ढुवानी गरिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनको सुनुवाई आज हुँदैछ। हिजो सुनुवाई नसकिएकोले हेर्दा हेर्दैमा रहेको रिट निवेदनको सुनुवाई आज हुन लागेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल र टंकप्रसाद मोक्तानको संयुक्त इजलासमा सुनुवाई प्रारम्भ भए पनि समय अभावका कारण आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो। गभर्नर अधिकारीले बिना कारण आफूमाथि छानबिन समिति गठन गरिएको भन्दै भएको वैशाख 4 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। गएको वर्षको चैत्र 25 गते बसेको मन्त्री परिषदको बैठकले गभर्नर अधिकारीमाथि छानबिन गर्न जाँचबुझ समिति गठन गर्ने निर्णय गरेसँगै उहाँ निलम्बनमा पर्नु भएको थियो। न्यायाधीश हरिप्रसाद फुयालको वैशाख 6 गतेको एकल इजलासले जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएसँगै गभर्नर अधिकारी काममा फर्किनु भएको थियो। आज सुनको भाउ तोलामा 1000 रुपैयाँले घटेर 98,000 रुपैयाँ कायम भएको छ। हिजो तोलाको 99,000 रुपैयाँमा कारोबार भएको सुनको भाउ आज 98,000 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाउ हिजोको भन्दा तोलामा 20 रुपैयाँले घटेर 1320 रुपैयाँमा झरेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1887 आसपास कारोबार भइरहेको छ।
मोरङ सुन्दर हरैचा नगरपालिका 9 विराट चोक घर भई हाल मध्यपुर थिमी नगरपालिका 5 कमेरोटारमा डेरा गरी बस्ने आमा छोराले एकैसाथ 50 मिटर अग्लो पर्खालबाट हाम फाल्दा आमाको ज्यान गएको छ भने छोरा गम्भीर घाइते भएका छन्। कमेरोटारमा डेरा कोठा नजिकै रहेको कमेरोटारको पिपलको रुखको फेदमा लगाइएको अन्दाजी 50 मिटर अग्लो पर्खालबाट हाम फाल्दा 74 वर्षीय मनमाया तिमल्सिनाको घटनास्थलमै ज्यान गएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिनुभयो। पर्खालबाट हाम फाल्दा गम्भीर घाइते भएका मृतकका कान्छा छोरा 49 वर्षीय मातुराम तिमल्सिनाको मध्यपुर अस्पतालमा प्राथमिक उपचार वीर अस्पतालमा उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। घटनाबारे प्रारम्भिक अनुसन्धान गर्दा घटनामा संलग्न दुवैजना डिप्रेसनको बिरामी रही लामो समयदेखि औषधि सेवन गर्दै आइरहेको पाइएको र थप उपचार भइरहेको उहाँले जानकारी दिनुभयो। घटनास्थलमा सुसाइड नोट समेत भेटिएको छ। यसबारेमा बुझ्दा महानगरीय प्रहरी वृत्त थिमीका प्रहरी नायब उपरीक्षक हरिनन्द चौधरीले 19 वर्षदेखि डिप्रेसनको औषधि सेवन गर्दा भएको शारीरिक र मानसिक पीडा सहन नसकी मृत्यु रोजेको विषय लेखिएको जानकारी दिनुभयो। घटनाबारे थप अनुसन्धान जारी राखेको उहाँले बताउनुभयो। म्याग्दीको मालिका गाउँपालिका 6 बाङ्गे पहिरोमा आज बिहान भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दारवाङदेखि बाबिया चौर जाँदै गरेको ग 9 प 747 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा मालिका गाउँपालिका 5 गरजराका 23 वर्षीय भविन्द्र किसानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। किसानको घटनास्थलमै मृत्यु भएको तथा मोटरसाइकलको पछाडि बसेका मंगला गाउँपालिका 2 का 25 वर्षीय सन्तोष किसानको मुखमा सामान्य चोट लागेको प्रहरी निरीक्षक राजन ढकालले जानकारी दिनुभयो। मोटरसाइकल सडकबाट करिब 100 मिटर तल खसेको हो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। अमेरिकी अन्तरिक्ष यात्री जेसिका वाटकिन्स अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनमा विस्तारित मिसनमा सहभागी हुने पहिलो अश्वेत महिला बनेकी छिन्। रकेट कम्पनी स्पेसएक्सले जेसिका सहित थप 4 अन्तरिक्ष यात्रीलाई अन्तरिक्षमा प्रक्षेपण गराएसँगै जेसिका वाटकिन्सले अन्तरिक्ष स्टेसनको इतिहास रच्ने पहिलो अश्वेत महिला बनेकी हुन्। नासाका अनुसार क्रू ड्र्यागन नाम दिएको सो मिसनमा सहभागी वैज्ञानिकहरूले वैज्ञानिक परीक्षण र अन्तरिक्ष स्टेसनको मर्मत गर्नुका साथै प्रतिरक्षा प्रणालीमा उमेरको प्रभाव, जैविक सामग्रीको ठोस विकल्पहरू लगायतका विषयमा अध्ययन गर्नेछन्। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले ग्यास र व्यापारलाई युरोप विरुद्ध हतियारको रूपमा प्रयोग गरेको बताउनु भएको छ। रुसले पोल्यान्ड र बुल्गेरियामा हिजोदेखि ग्यास आपूर्ति बन्द गरेको छ। युरोपेली आयोगले पनि रुसले पोल्यान्ड र बल्गेरियामा ग्यास निर्यात बन्द गरेर मोलमोलाई गरेको आरोप लगाइएको छ। यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा हस्तक्षेप गर्न खोज्दै कुनै पनि देशले तत्काल रुसी प्रतिक्रियाको सम्मान गर्नुपर्ने चेतावनी दिनुभएको छ। पुटिनले आफूसँग सबै खाले उपकरण रहेको र आवश्यक परेमा प्रयोग गर्ने भन्दै कुनै पनि देशले घमण्ड नगर्न बताउनु भएको हो। पुटिनको भनाइलाई ब्यालिस्टिक क्षेप्यास्त्र र आणविक हतियारहरूसँग जोडेर हेर्न सकिने बीबीसीले जनाएको छ। युक्रेनका सहयोगी देशहरूले हतियारको आपूर्ति बढाएका बेला पुटिनले यस्तो चेतावनी दिएको हो। अमेरिकासहित अरू देशले रुसलाई पराजित गर्ने सुनिश्चित गर्ने बाचा गर्दै युक्रेनलाई सैन्य सहायता दिइरहेका छन् भने युक्रेनी सेनाको कठोर प्रतिक्रियाका कारण रुसी सेनाले हार बेहोरिरहेको बीबीसीले जनाएको छ। खबरको अन्तमा खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएलमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। खेल मुम्बईमा बेलुका 7:45 बजे हुनेछ भने 7 खेलमा 6 अङ्क जोडेर सातौं स्थानमा रहेको दिल्ली आज चौथो जितको खोजीमा रहनेछ। 8 खेलमा 6 अङ्क जोडेर आठौं स्थानमा रहेको कोलकाता दिल्लीलाई हराएर शीर्ष 4मा पुग्ने सम्भावना कायम राख्न चाहन्छ। गए राति भएको खेलमा सनराइजर्स हैदराबादलाई हराउँदै नवप्रवेशी टोली गुजरात टाइटन्स शीर्ष स्थानमा उक्लिएको छ।
हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। यस खबरबाट खबर सहयोगी साथीहरूलाई धन्यवाद दिँदै म जानुका श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।